Hey guys, subscribe Kantipur TV HD on YouTube and don't forget to press the bell icon for more interesting updates.
मापदण्ड विपरीत चलाइएको पाइएपछि विद्युत लाइन नै बन्द गराइएका धादिङका क्रसर उद्योगहरू फेरि सञ्चालन भएका छन्। स्थानीय प्रशासन र जनप्रतिनिधिकै सहमतिमा बन्द गरिएका क्रसर उद्योगलाई स्थानीय तहले मापदण्ड पुरा नगरी चलाउन दिएको हो।
धादिङको थाक्रे गाउँपालिका महादेवबेसीको रक्तकाली रोडा उद्योगले मापदण्ड मिचेको भन्दै बन्द गराइएको थियो। राजमार्ग छेउको यो क्रसर उद्योग मापदण्ड पुरा नगरिकनै अहिले सञ्चालनमा छ। सडक छेउमा रहेको थाक्रेको कालिका एग्रीगेट पनि बिना मापदण्ड सञ्चालनमा आएको छ। पुनर्निर्माणको बहाना देखाएर स्थानीय तहले मापदण्ड पुरा नगराई क्रसर उद्योग सञ्चालनको लिखित अनुमति नै दिएका छन्।
एउटै स्वार्थ हाम्रो के छ त भन्दा यहाँका जनता, जसले अहिले बालुवा बन्द हुँदा 18,000मा पाउने बालुवा 36,000 पुगेको छ। त्यो पनि लिन कहाँ जानुपर्छ? लोथर र मनहरी जानुपर्छ त्यो लिनको लागि। तर क्रसर पनि बन्द भएर त 60 रुपियाँ स्क्वायर होइन, 120 रुपियाँ स्क्वायर त पुग्थ्यो, त्यो पाउँदैन। राज्यले असार मासमा डेडलाइन तोकिरहेछ, हामी पहिलो किस्ता दोस्रो किस्ता कुरा गरिरहेछौँ। त्यसैलाई आधार मानेर मात्रै अलिअलि चाहिँ हामीले यो सीमा नाघ्यौँ होला, आँखा चिम्ल्यौँ होला, अरू स्वार्थ केही पनि होइन।
ढुङ्गा गिट्टीको लागि चाहिँ क्रसरलाई असार मसान्तसम्म चाहिँ लाइन जोडिदिउँ भन्ने खालको पनि दोस्रो चरणमा हाम्रो कुराकानी भएर त्यो अनुसार जोडिएको हो।
स्थानीय बासिन्दाले भने भूकम्प पीडितका नाममा जनप्रतिनिधिले व्यक्तिगत स्वार्थ पूरा गर्न अवैध उद्योग चलाउन दिएको आरोप लगाएका छन्।
वातावरणीय हिसाबले चाहिँ यो अवैध छ भन्दा भन्दै यसरी सञ्चालन गर्नु चाहिँ राजनीतिक स्वार्थ र आर्थिक स्वार्थ, व्यक्तिगत लाभकै कारणबाट यो सञ्चालन हुन गएको हो। जहाँसम्म लाग्छ यसमा चाहिँ मन्त्रालय पनि दोषी छ।
40 भन्दा बढी क्रसर उद्योगले मापदण्ड पालना नगरेको भन्दै गत फागुन 25 गते प्रशासन कार्यालय, जिल्ला समन्वय समिति र जनप्रतिनिधिको बैठकले विद्युत लाइन नै बन्द गर्ने निर्णय गरेको थियो। तर गाउँपालिकाले विद्युत लाइन जोड्न अनुमति दिँदा स्थानीय प्रशासनसँग परामर्श समेत गरेनन्, जबकि मापदण्ड पालना नभई बन्द गर्ने अधिकार स्थानीय प्रशासनलाई छ। तर सञ्चालनमा आएको एक महिनाभन्दा बढी समय भइसक्दा पनि मापदण्ड पुरा नगर्ने क्रसरलाई स्थानीय प्रशासनले रोक लगाएको छैन।
अनुगमन गरेर जुन मापदण्ड पुरा भएको छैन त्यसलाई चाहिँ हामी बन्द गराउन कानुनी कारवाही गर्न हामी तुरुन्तै लाग्छौँ।
नदी, खोला, वन जङ्गल र राष्ट्रिय राजमार्गबाट 500 मिटरभन्दा कम दूरीमा क्रसर उद्योग राख्न पाइँदैन। तर खुलेआम राजमार्ग र नदी किनारमा क्रसर राखेर प्राकृतिक स्रोतको दोहन भइरहँदा सबै तैचुप मैचुप छन्। कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, धादिङ।